हेर्दाखेरि धनी देखिरहेको छ, तर भित्र उहाँहरूको छैन। उनीहरूले दुःख गरेर कमाएर लगाएर खाएर हिँडिरहेको छन्, तर उहाँहरूलाई चाहिँ हुनुपर्छ होइन। अनि जो हस्बेन्डहरूकोबाट अब ट्याक्स तिरिँदैछ, उहाँहरूले त तिर्नुभयो, उहाँहरूको त छ, उहाँको वाइफको जसको काम छैन होइन, उहाँले पनि पाउन् भन्ने हाम्रो चाहिँ एउटा अधिकार, माग्ने हाम्रो अधिकार हो, माग्न सक्छौँ र हामी मागिदिन्छौँ र उहाँहरूले पनि पाउन्। अब जतिले पाउनुभयो उहाँहरूको लागि धन्यवादको लागि हामी पनि अगाडि आएको छौँ। अनलाइन नभएसम्म नपस्दो रहेछ भन्ने कुरो थाहा भयो र अनलाइनको लागि पनि हामीले चाँडै ब्लकलाई पनि अस्ति हामीले एउटा मेसेज पठाएको थियौँ बिडिओ साहबलाई यहाँ, र उहाँले भन्नुभयो जिपीमा अनलाइनको लागि एकदमै चाँडै तपाईँहरूले प्रोसेस उयस गर्नुहोस् भन्नुभयो। हामीले जिपीलाई पनि भनेको छौँ र जिपीको सेक्रेटरीलाई मात्रै यो एउटा हामीलाई अनलाइनको यो एप दिनुभएको रहेछ। त्यो एप चाहिँ अब सेक्रेटरीले एक्लै नसक्दाखेरि उहाँकोबाट लगइन भएर अरू हाम्रो त्यहाँनिर जति हामीले खटाउँछौँ मान्छे, उहाँहरूले पनि गरिदिन सकुन् र मात्रै पञ्चायतमा अब धेरै त्यो थुप्रिएको।
त्यो एपको नाम के होला? अगर कसैले अगर चाह्यो भने तपाईँलाई याद छ?
मलाई एप चाहिँ थाहा भएन र यो ओपन एप चाहिँ अब दिँदैन अरे भनेको सुन्दैछौँ होइन, पञ्चायतलाई मात्रै दिन्छ भन्दैछ र पञ्चायतलाई दिएर सेक्रेटरीबाट अरूसँग चाहिँ भयो लगइन भएर भयो भने चाहिँ उहाँहरूले गरिदिनु सक्नुहुन्छ र सबैको अनलाइन भएर चाँडै पसोस् भन्ने चाहिँ हामी एकदमै माग पनि गरिरहेको छौँ।
तर अहिले हाम्रो सरकारले तपाईँहरूलाई जे जे बाचा गरेको छ त्यो चाहिँ हामीलाई दिँदै गइरहेको छ र यसमा चाहिँ हाम्रो जनतालाई पनि म कोअपरेट गर्नुहोस्, हामीले हाम्रो सरकारलाई हामीले कोअपरेट गर्नुपर्छ भन्न चाहन्छु है। यो 3000 अब हुन त अहिले कतिजना हाम्रो दिदीबहिनीहरूको पसेको छैन, 60% चाहिँ पसिसकेको छ। त्यो चाहिँ हामीले भेरिफिकेसन गरेर नै र्‍याली निकालेको, धन्यवादको। हेलो हेलो, अन्त त्यो भेरिफिकेसन गरेर हामीले निकालेको हो र यो धन्यवाद र्‍याली दिन आज हामी फुल बिजनबारी ब्लकमा आएको छौँ। हुन त हामीले दार्जिलिङमा पनि निकालिसक्यो, सबमा निकालिसक्यो, तर यसरी ब्लक वाइज पनि कार्य गरौँ न त, कति हामीले दार्जिलिङमा मात्रै गर्नु भनेर हामी यहाँ आएको हौँ। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो दार्जिलिङमा चाहिँ अब हाम्रो होम मिनिस्टर आएकोले गर्दाखेरि फोर्सहरू हुन्न, त्यसले गर्दाखेरि अब पर्मिसनको पनि खाँचो हुन्छ भनेर हामीले हाम्रो मण्डल मण्डलमा दिदीबहिनीहरूलाई जस्तै हामी छ भने छ, मण्डल मण्डल यसरी धन्यवाद र्‍याली गरिरहेको छौँ र यो ब्लकमा हो कि हामीले सबैलाई गरेको हो है। अब हामीले धन्यवाद पाइराखेको छौँ। अन्त त्यसले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब जति पनि हाम्रो दिदीबहिनीहरूले पाएको छैन, हाम्रो शुभेन्दु सरकारले 5000 करोड बढाइदिनु भएको छ पैसा, जसमा चाहिँ जति पनि हाम्रो दिदीबहिनीहरूले पाएको छैन, दुखेसो भइरहनु भएको छ है, उहाँहरूले पाउनुहुन्छ, अवश्य पाउनुहुन्छ।
माथि।
र यो अन्नपूर्णको फेरि पोर्टल खोलेपछि चाहिँ तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जो जसले पाउनु भएको छैन उहाँहरूको नाम, आधार कार्ड नम्बर र मोबाइल नम्बर चाहिँ तपाईँको मण्डल दिनुहोस् र यसको विषयमा चाहिँ म पहल गर्नेछु। हामी कहाँ जानुपर्छ, कता जानुपर्छ, न स्टेटमै पो जानुपर्छ कि हाम्रो महिला दिदीबहिनीहरूले, हाम्रो पाहाडको दिदीबहिनीहरूले पाएको छैन भनेर है। त्यसले गर्दाखेरि तपाईँहरूको साथमा हाम्रो सरकार जहिले पनि रहिरहेको छ है। त्यसले गर्दाखेरि हामीले जे पनि पाउँदैछौँ, जे पनि हामीलाई सरकारले दिँदैछ, धन्यवादी पनि हुनुपर्छ भनेर चाहिँ यो आज हामीले धन्यवादको र्‍याली निकालेको हो। र जति पनि मेरो दिदीबहिनीहरूलाई टाढो टाढोबाट आइदिनु भयो है, त्यसको लागि धन्यवाद चाहन्छु। र
हुन्छ, यो र्‍यालीको विषयमा अलिकति हामीलाई जानकारी दिनुहोस् न।
विशेष आज चाहिँ हाम्रो यो अन्नपूर्णको विषयमा लिएर थियो। जसको अन्नपूर्णको मतलब उहाँको बेनिफिसियरीको पैसा पसेछ, त्यस विषयमा आज धन्यवाद ज्ञापनको लागि चाहिँ यो र्‍याली राखेको।
यो हाम्रो र्‍याली चाहिँ मेन चाहिँ के हो भने हाम्रो जुन चाहिँ अन्नपूर्ण भण्डार जो हाम्रो सिएम शुभेन्दु अधिकारीज्यूले दिनुभएको छ है, त्यसमा चाहिँ हाम्रो यतानिर दार्जिलिङमा चाहिँ 60%को चाहिँ पसिसकेको छ है। कतिपयको चाहिँ अब पेपर्सहरूले गर्दाखेरि अन्डर उयसमा नै छ होइन। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ हामी चाहिँ अब हामी दिदीबहिनीहरू चाहिँ हामीलाई 3000 होइन, जस्तो एउटा 3000ले पनि हामीले के गर्नु सक्छ भनेर चाहिँ हामीलाई दिएकोमा चाहिँ हामी हर्षोल्लासका साथ आज मन्दिरमा हामीले धन्यवाद चढाएर हाम्रो सिएम, हाम्रो सिएमलाई अनि हाम्रो पिएमलाई हामी धन्यवादको लागि चाहिँ धन्यवाद र्‍याली निकालेको हो।
भन्नु न नि, जसरी कि कतिजनाको पाएको छैन र हामीलाई जानकारी अनुसार चाहिँ 1 लाखभन्दा बेसी अगर उसको आम्दानी छ सालमा, पाउँदैन भने यो के हो सत्य चाहिँ?
अब यो चाहिँ टोटल्ली चाहिँ हाम्रो एकदमै मतलब अब अनइम्प्लोइड हाम्रो दिदीबहिनीहरूलाई दिएको हो है। यसमा चाहिँ अब तपाईँहरूको चाहिँ जे पनि अब अरू चाहिँ के कुरा भन्दा चाहिँ अब जस्तै लक्ष्मी भण्डार थियो, लक्ष्मी भण्डारमा जान पहिचान नगरिकन, एज सर्च नगरिकन दिएको थियो होइन।
म त्यत्रो भन्छु तिमीलाई, बस बस कुरा बुझ्दैन यार।
त्यो पैसालाई चाहिँ हामीले चाहिँ एकदमै हाम्रो दिदीबहिनी जसलाई चाहिँ दिनुपर्छ, जरुरत छ होइन, उहाँको लागि चाहिँ गरेर चाहिँ यो गरेको हो। त्यसले गर्दाखेरि अब त्यो क्राइटेरिया त छ, जस्तै IT return फाइल्सहरूले सक्दैन।
गभर्मेन्ट सर्भिसको छैन भनेर है। त्यसले गर्दाखेरि चाहिँ यो पैसा चाहिँ एकदमै सदुपयोग ठाउँमा नै लागोस् भनेर चाहिँ गरेको।
कसरी चाहिँ तपाईँले भेरिफिकेसन गर्नुहुन्छ कि त्यसमा के सत्य छ, ऊ चाहिँ एकदम जेन्युनै छ भनेर?
अब हेर्नुहोस्, त्यो चाहिँ अब जे जे क्राइटेरिया छ त्यो त गभर्मेन्टले दिएकै छ। अब यो उठाउने काम गर्ने काम सरकारको काम हो होइन, बिएलओको काम हो, कसको काम हो हामीलाई पनि थाहा छैन है। तरै पनि हामीले हाम्रो दिदीबहिनीहरूले जो चाहिँ जेन्युनहरू छ उनीहरूले पाएको छैन। यो सकेपछि चाहिँ अब पोर्टल खोलिँदैछ, त्यो पोर्टल खोल्नेमा चाहिँ हामीले जो जो जेन्युनहरू छ उनीहरूले फर्म भरेको छ भने उनीहरूको नाम, आधार कार्ड, फोन नम्बर हामीलाई दिएपछि चाहिँ हामी अझै पनि क्या त उनीहरूको पाउनुमा हामी पहल चलाएर चाहिँ एकदमै सहुलियत दिलाउँछौँ भनेको छ।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
हजुर, सबैलाई चाहिँ यही मेसेज दिन चाहन्छु। अब भर्खर हाम्रो 3 महिनाको सरकार हो है। हाम्रो सरकार आउने बित्तिकै जे जे दिन्छु भनेको छ, बाचाहरू गरि नै राखेको छ अब तपाईँलाई है। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मान्छेहरूलाई, हाम्रो जनताहरूलाई पनि के भन्न चाहन्छु भने चाहिँ तपाईँहरूले पनि धैर्य धारण गरेर है, अग्रसर भएर हामीलाई पनि, हाम्रो सरकारलाई पनि हातेमालो गरेर तपाईँले सपोर्ट गर्नुहोस् भन्ने चाहिँ आग्रह गर्दैछु।
दिदी, के भन्नु चाहनुहुन्छ तपाईँले आजको यो र्‍यालीको विषयमा?
हजुर, सम्पूर्ण
एकछिन म मन्दिर जानुपर्छ।
सोसल मिडिया हेरिराखेर बस्नुभएकोलाई म महिला मोर्चा डिस्ट्रिक्ट प्रेसिडेन्ट रोमा छेत्रीको तर्फबाट सम्पूर्णलाई मेरो हार्दिक नमस्कार जनाउँछु है। र म आजको विषयमा भन्नु चाहँदाखेरि चाहिँ आज जुन यो हाम्रो धन्यवाद र्‍याली भइरहेछ है, यो चाहिँ हामीले हाम्रो यो दार्जिलिङ क्षेत्रमा चाहिँ हामीले पनि एउटा र्‍याली गरेर जुन सिएमलाई चाहिँ हामीले धन्यवाद ज्ञापन दिएर, किनभने हाम्रो दिदीबहिनीहरूलाई जुन सरकार पहिलाको सरकार आउनु, यो सरकार आउनुभन्दा पहिला चाहिँ हाम्रो सिएम पिएमले चाहिँ हामीलाई के अरे 3000 महिलाहरूलाई दिने सहुलियतको एउटा घोषणा गर्नुभएको थियो। त्यही माफिक चाहिँ उहाँहरूले अहिले पुरा गर्नुभयो। 1 करोड 80 लाख चाहिँ हाम्रो दिदीबहिनीहरूले चाहिँ अप्लाई गर्नुभएको थियो सारा अब स्टेटभरि। तर त्यसमा चाहिँ 1 करोड 40 लाख चाहिँ हाम्रो यहाँ पसिसकेको छ स्टेटभरि नै है। हुनसक्छ हाम्रो यो हाम्रो यस दार्जिलिङ क्षेत्रमा 60% जति पसिसकेको छ है।
तपाईँको क्षेत्रमा कति पर्सेन्ट पसेको होला तपाईँलाई?
अनि हामीले रिपोर्ट लिँदा अब यसपछि कति रिपोर्ट आइसक्यो त्यो हामीलाई अझैसम्म राम्रोसँग थाहा छैन, तर हामीले जति जान्दैछौँ 60% चाहिँ हाम्रो रिपोर्ट आइसकेको छ है।
तर कतिजनाले म अहिले अन्तर्वार्ता गर्दाखेरि त्यसमा चाहिँ म्याक्सिममले मेरो पसेको छैन भनेर, त उनीहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
हजुर, पसेको छैन, हजुर पसिसकेको छैन। उहाँहरूलाई चाहिँ मेरो अब रिक्वेस्ट छ कि उहाँहरूले पनि फेरि पोर्टल खोलेपछि उहाँहरूले फेरि अप्लाई गर्नु पऱ्यो फेरि है। उहाँहरूको चाहिँ पाउँछै भन्ने चाहिँ हामीले विश्वास गर्छौँ। मतलब हामीले स्टेटबाट पनि त्यही सिएमकोबाट पनि त्यही हामीले बुझिसकेको छौँ कि उहाँहरूको चाहिँ पस्छै पस्छ। कतिवटा क्राइटेरिया छ है, कतिवटा अब दिदीबहिनीहरूले अब क्राइटेरिया भन्दा चाहिँ 10,000 स्यालेरी खानेहरूले अनि 50 डेसिमल आफ्नो जग्गा जमिन हुनेले त्यस्तोहरूले पाउँदैन भन्ने एउटा क्राइटेरिया छ, सायद त्यसको लागि छानबिन हुँदैछ। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि अब सरकार भर्खरै त हाम्रो सरकार आएको हो है, यसको पछि पनि अझै सहुलियतहरूमा केही हुन्छ कि बा यसलाई पनि फेरि बढोत्तरी दिनुहुन्छ कि यो 1 लाखलाई पनि उहाँहरूले अलिक बढोत्तरी दिनुहुन्छ कि, त्यसको लागि चाहिँ हामी अब सबैजनाले अपेक्षा गरौँ है। सरकारलाई हामी पनि एउटा केही जानकारी गराउँछौँ है।
एटलास के भन्नु चाहनुहुन्छ?
एटलास्ट अब सबैजनालाई चाहिँ अलिकति उयो गरेर बसिदिनुहोस्, हामी हाम्रो धैर्य धारण गरेर बसिदिनुहोस्। हाम्रो यो र्‍याली सकेपछि हाम्रो जुन 22 तारिकसम्म हामीले र्‍याली गरेर हाम्रो स्टेटमा बुझाउनु पर्नेछ, यो र्‍याली सकेपछि हामी हाम्रो दिदीबहिनीहरूलाई मण्डल मण्डल समष्टिको महिला मोर्चाको दिदीबहिनीहरूलाई चाहिँ आफ्नो बुथ बुथ गएर घर घरमा गएर जसको आधार कार्ड र नाम फोन नम्बर कलेक्ट गरेर चाहिँ जसको पाएको छैन र जो चाहिँ एकदम जेन्युन छ उनीहरूको उठाएर चाहिँ एउटा बन्च गरेर चाहिँ हामी कहाँ लानुपर्ने हो त्यो हामी काम।